के को फेरि मतिर फर्काएको त नि भनेको क्या?
उहिले कति दिन समयदेखि सबै गर्नु सबै बढार्ने, पानी ल्याउने सब गरिदिएँ मैले भन्नुहुन्थ्यो। गर्नुपर्छ तपाईँहरू भोलि हुनसक्छ। भर्खर 40 वर्ष भयो है, भएको छैन अझै पनि त्यो दिनहरू।
जय मसीह। हेरिदिनु भएको लागि धन्यवाद। यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल पनि टिङ्ग बजाइदिनुहोस्।
जय मसीह, जय मसीह, जय मसीह आमा। सन्चै हुनुहुन्छ?
के को फेरि मतिर फर्काएको त नि भनेको क्या? ल्याएर त्यहाँ।
जय मसीह।
मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि मिलाउँछु, तिम्रो दृष्टि ममा ल्याउन। मेरो इच्छा घटाउँदै तिम्रो इच्छा ममा बढाउन। मेरो दृष्टि तिम्रो दृष्टि ममा मेरो ज्ञानलाई तिम्रो ज्ञानले, मेरो मनलाई तिम्रो मनले, यो मेरो ज्ञानलाई येशूको ज्ञानले, यो मेरो मनलाई येशूको मनले। म त भर्दैछु, म त भर्दैछु। येशू माथि माथि धेरै माथि बढ्नु।
बुवाको घर। छोटो छ गहिरो जीवनमा लर्करिँदै सबै पानीको मुहानलाई त्यागेर मेटिन्छ तृष्णाहरू। छोटो छ गहिरो जीवनमा लर्करिँदै सबै लहहरू। पानीको मुहानलाई त्यागेर मेटिन्छ तृष्णाहरू। त्यो घरको ज्योतिले हरियो उज्यालो मेरो बाटोमा। त्यो घरको ज्योतिले हरियो उज्यालो मेरो बाटोमा। मेरो पनि छ
अनि आशिष दिनुहोस्, सबै कुराहरू आशिषमय हुन सकोस् र उहाँहरू सुरक्षित फर्किआउनलाई पनि सहायता गर्नुहोस्। र प्रभु, म प्रार्थना गर्छु आज जति पनि वचनहरू तपाईँ बोल्न जाँदै हुनुहुन्छ, तपाईँको दास दासी जो तपाईँ बोल्नुहुनेछ प्रभु, तपाईँ परमेश्वरको अभिषेक र तपाईँको अगुवाईमा तपाईँ बोल्नुहोस्, उहाँको ओठ जिब्रो भइकन तपाईँ बोल्नुहोस्।
परमेश्वरको इच्छा छ। अनि त्यसमा तपाईँ र मैले आज निश्चय गर्न जरुरी छ। अनि जान्न पनि जरुरी छ, म के को लागि आज यहाँ छु, के को लागि आज म यहाँ आएको छु, त्यो चाहिँ एकदमै जान्नु एकदमै जरुरी छ। तर के को लागि म आयो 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 गयो आयो गयो, यताबाट पस्यो यताबाट, यताबाट पस्यो त्यताबाट गयो, यताबाट पस्यो त्यताबाट गयो। दुष्टता बढेको कारण परमेश्वरले जलप्रलय पनि ल्याइदिनु भयो। अनि परमेश्वरले त्यहाँ भन्नुहुन्छ, म अफसोस गर्छु यो मानिसहरूले बनाएकोमा। हामी त्यस्तो अफसोसवाली मानिसहरू हुन चाहन्नौँ, किनभने हामी चाहिँ परमेश्वरमा विजय पाएका मानिसहरू आज हामी हौँ। आमेन। त्यो बिच प्रेम गर्नको निम्ति परमेश्वरले त तपाईँ र मलाई सधैँ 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 प्रेम गर्नुहुन्छ। हामीले कति समय लाग्न सक्छ, मलाई त प्रेमै गर्नुहुन्न क्या हो, म त कुन पाराको के दिनमा अनि कस्तो रहेछ भन्ने पनि लाग्न सक्छ, होइन? तर परमेश्वरले चाहिँ तपाईँको जब तपाईँले परमेश्वरले प्रेम गर्नुहुन्छ नि, हजार पुस्तासम्म परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हो, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। आमेन। परमेश्वर कति महान र आफ्नो सारा समझले के गर्नु रे हजुर? प्रेम गर्नु रे। अनि कोरिन्थीको पुस्तकमा त्यही भन्छ, पहिलो कोरिन्थी 13:13 यी तीन रहन्छ, यसमा चाहिँ के रहन्छ रे? प्रेम चाहिँ सधैँ रहन्छ। आमेन। प्रेम को कसलाई मनपर्छ नि? उहिले कति दिन समयदेखि सबै गर्नुहुन्छ नि, सबै बढार्ने, पानी ल्याउने सब गरिदिएँ मैले भन्नुहुन्थ्यो, गर्नुपर्छ तपाईँले गर्नु भोलि हुनसक्छ। भर्खर 40 वर्ष भयो है, भएको छैन अझै पनि त्यो दिनहरू। हेर्नुहोस् है, त्यहाँ नबुकदनेसर राजा उसको सबै मानिसहरूलाई बोलायो, फेरि सुनको मूर्ति कत्रो ठुल्ठुलो बनायो। अब त्यो अहिले नभनौँ, घर गएर पढ्नुहोस्, सिद्धि समय सिद्धिने बेला भयो है।
Hallelujah, hallelujah, hallelujah.
जुन वचनहरू प्रचार भएको छ प्रभु, त्योद्वारा हाम्रो जीवनमा परिवर्तन आउन सकेको होस् अनि तपाईँ प्रभुमा दृढ विश्वास लिएर जस्तो सुकै अवस्थामा पनि नेपाललाई ख्रिस्टमा जित्न सकौँ भनी हामी बिन्ती प्रार्थना गर्दछौँ। येशू प्रभु, यसै कारण तपाईँले हामीहरूलाई ढाँडोमा उभिनको लागि बोलाउनु भएको छ प्रभु। हामी ढाँडोमा उभिनलाई योग्यको हुन सकौँ भनी हामी बिन्ती प्रार्थना गर्दछौँ। प्रभु भोजमा हामी जति सामेल हुन सक्यौँ प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आज जो जति प्रभु भोजमा सामेल हुन सक्नु भएको छैन, उहाँहरूले पनि एक दिन तपाईँको मेसमा सामेल हुनलाई तपाईँले अगुवाई गर्नुहोस्, अनुग्रह गर्नुहोस् भनी हामी बिन्ती प्रार्थना गर्दछौँ। प्रभु भोज भनेको प्रभु यो खेलबादको कुरा होइन, यो तपाईँको शरीर र रगतको कुरा छ प्रभु। यसकारण तपाईँको शरीर र रगतबाट लिएका हामीहरूको जीवन पनि तपाईँ परमेश्वरको महिमाको लागि तपाईँलाई अर्पण गर्न योग्यको भएको होस् भनी हामी बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ आजको दिनको लागि, समयको लागि। अब हामी यहाँबाट छुटेर जाँदा हामी हरेकसँग तपाईँ हुनुहोस् प्रभु। अनि हाम्रो जीवनद्वारा आजको वचनले भने जस्तै सारा हृदयले, सारा आत्माले, सारा प्राणले हामी सदा सर्वदा तपाईँलाई प्रथम प्रेम गर्न सकौँ भनी हामी बिन्ती प्रार्थना गर्दछौँ प्रभु। अनि तपाईँको वचनले तपाईँले हामीलाई आज्ञा दिनुभएको छ हरेकलाई तपाईँ तिमीहरूको छिमेकीलाई तिमीहरू आफैलाई जस्तो प्रेम गर भनेर। यसकारण प्रभु तपाईँको वचनमा स्थिर हुन सकौँ र तपाईँलाई महिमा दिने जीवन हाम्रो भएको होस् भनी बिन्ती प्रार्थना गर्दै यो धन्यवाद येशू प्रभुको नाममा चढाउँछु।
जय मसीह। हेरिदिनु भएको लागि धन्यवाद। यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि बेल पनि टिङ्ग बजाइदिनुहोस्।